नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। प्रवास टेलिभिजनले एउटा दुःखद समाचार लिएर उपस्थित भएको छ। मध्यपूर्व तथा खाडी क्षेत्रमा उत्पन्न विषम परिस्थितिलाई मध्यनजर गर्दै मध्यपूर्वका Saudi Arabia, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey र इजरायल समेतका देशहरूमा वैदेशिक रोजगारीका लागि प्रदान गरिने व्यक्तिगत र संस्थागत श्रम स्वीकृति अर्को निर्णय नभएसम्मका लागि स्थगित गरिएको छ। यो आजबाट मात्रै लागू भएको छ। साथीहरू, सुरक्षा मन्त्रालय माननीय मन्त्री स्तरबाट निर्णय भएको हुँदा उक्त देशहरूमा रोजगारीका लागि यस विभाग र अन्तर्गतका निकायहरूबाट प्रदान गरिने श्रम स्वीकृति अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको बेहोरा सम्बद्ध सबैलाई जानकारी गराइन्छ भनेर वैदेशिक रोजगार विभागले यो प्रेस रिलिज यहाँहरूलाई सार्वजनिक गरेको छ। सो जो साथीहरू नेपालमा आइरहनु भएको छ, श्रम स्वीकृतिको कारणले अब तपाईहरू यहीँ नेपालमै बस्नुपर्ने हुन्छ। केही समयका लागि श्रम नभइकन तपाईहरू जान पाउनुहुन्न। यसले अब हजारौँ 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 कामदारहरू अब विदेश जानबाट वञ्चित हुनुपर्ने अवस्था छ। अब विदेशमा आक्रमण भइरहेको छ, गोली बारुदहरू चलिरहेको छ र तपाईहरूलाई सरकारले त्यस्तो विषम परिस्थितिमा नजानका लागि आग्रह गरेर यो सूचना जारी गरेको हो। यो सरकारको कर्तव्य पनि बन्दछ साथीहरू। सो अब जब युद्ध रोकिन्छ तब सरकारले अर्को सूचना ल्याउनेछ। त्यतिन्जेलसम्मका लागि धैर्य गर्नुहोस्, आफ्नो परिवारसँग बस्नुहोस् र निर्वाचनको सङ्घारमा छौँ हामी। आफ्नो सही नेताहरू छानेर भोट दिनुहोला सबैले। अनि गाउँघरमा तपाईहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यही ठाउँमा बस्नुहोला। अनि अहिले भर्खरैबाट पेट्रोलको हाहाकार हुने सङ्केत पनि देखिएको छ। पेट्रोल काठमाडौँका केही पेट्रोल पम्पहरूमा भिजिट गरेको थिएँ मैले ऐन भर्खरै, साँच्चै त्यहाँ चाहिँ 100 भन्दा बढी बाइक गाडीहरूको लाइन थियो र पेट्रोल साँच्चैकै सर्टेज हुन थालेको जस्तो पनि देखिन्छ। अब यो युद्धले एकातिर समस्या छ, तपाईहरू जानै पर्ने छ। यो कम्पनीले पनि बुझ्छ नि त, अब कम्पनीले पनि बुझ्छ यस्तो यस्तो कारणले गर्दा नेपालमै बसेको श्रम स्वीकृति सरकारले दिएको छैन भनेपछि कम्पनीले पनि बुझ्छ। तपाईहरूले कुनै पनि टेन्सन गर्नु पर्दैन। सो जो परिवारसँग हुनुहुन्छ प्लिज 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 परिवारसँगै बस्नुहोला। अनि जो आफन्तजनहरू विदेशमा हुनुहुन्छ कृपया सम्पर्कमा रहनुहोला। उहाँहरू सबैजना सुरक्षित रहनका लागि हाम्रो यस प्रवास टेलिभिजन अनि मेरो व्यक्तिगत तर्फबाट पनि सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। दूतावासको नम्बरहरू मैले यहाँ तपाईको स्क्रिनमा देखाइदिन्छु, प्लिज यी नम्बरहरूमा तपाईहरूले कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। दूतावासको नम्बरहरू हरेक देशका दूतावासले तपाईहरूलाई उद्धार गर्न सक्छन्, विभिन्न देशहरूले तपाईलाई हेल्प गर्न सक्छन्। ती दूतावाससँग समन्वय गर्नुभएको खण्डमा पक्कै पनि तपाईहरूले धेरै राहत पाउनुहुन्छ। दूतावास एउटा अभिभावक हो, यहाँहरूलाई थाहा नै छ हैन। यस्तो विषम परिस्थितिमा कल गर्नको लागि, सोधपुछ गर्नको लागि कुनै पनि कुराहरू तपाईले हिचकिचाउनु पर्दैन जस्तो मलाई लाग्दछ साथीहरू। सो यहाँ परराष्ट्र मन्त्रालयको फोन नम्बर मैले यहाँ तपाईको डिस्प्ले गरिदिन्छु, यहाँ हेर्नुहोला हैन। परराष्ट्र मन्त्रालयको फोन नम्बर यो छ। अनि नेपाल राजदूतावास तेल अभिभ इजरायलको नम्बर यहाँ छ। नेपाली दूतावास दोहा कतारको नम्बर यहाँ छ। नेपाली राजदूतावास अबुधाबी संयुक्त अरब इमिरेट्सको नम्बर यहाँ छ। नेपाली महावाणिज्य दूतावास दुबई संयुक्त अरब इमिरेट्सको यहाँ छ। नेपाल राजदूतावास काइरो यहाँ छ, युएसमा कन्ट्याक्ट गर्नुहोला हैन। अवैतनिक नेपाली वाणिज्य दूतावास बेरुत लेबनानमा पनि छ, यहाँ त्यहाँको नम्बर यो छ, प्लिज कन्ट्याक्ट गर्नुहोला। भोलि म सम्भवतः दूतावासहरू सबैलाई सोध्छु त्यहाँ के कस्तो छ, कस्तो भइरहेको छ, म निरन्तर अपडेट दिन्छु यहाँहरूलाई। नेपाली राजदूतावास कुवेतको नम्बर यो छ साथीहरू। अन्य तपाईँहरूलाई केही चाहिएमा कृपया तपाईँले निर्धक्क भएर हाम्रो यस मिडिया टिमलाई तपाईहरूले खबर गर्नुहोला। हाम्रो मिडियाको नम्बर यहाँ मैले वाट्सएपमा राखिदिएको छु, प्लिज है। सो आजलाई यति जानकारी गराएँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै सूचनाहरू हामी प्रसारण गर्दै जानेछौँ र सबैजना सेफ हुनका लागि हार्दिक अनुरोध गर्दछ प्रवास टिभी। अनि।
अर्को सूचना नआएसम्मका लागि साथीहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोला। धन्यवाद।